घरभित्र यसरी आएको रहेछ। यसले चाहिँ खासै टोक्दैन मान्छे, टोके पनि यसको विष चाहिँ हुँदैन। ल हेर्न सक्नुहुन्छ।
कत्रो रहेछ सर्प पनि सानो मात्रै रहेछ तिमीहरूको काँडे।
ल
ल तपाईहरुको देउता नाग देउता आयो है। एकदम डर छेरुवा सर्प हो नि यो। मान्छे देख्नुभयो चार कोस पर भएको। अहिले यो छोडिदियो भने एकैछिनमा कहाँ पुग्छ, यस्तो स्पिड कुद्छ।
पुग्छ पुग्छ, यो त डटेरै हो।
पोहोर देख्नुभयो होला नि त, ऊ त्यहाँ मलाई यहाँ डसेको थाहा छ नि, दाँतै दाँत।
योभन्दा त सानो थियो। अनि यहाँ
हेर्ने अरे
कसरी झन् देखेछ हौ घरभित्र छिरेको नि।
यो चाहिँ अघि हामीले उर्लाबारी 1
जाऊ गइछौ। मान्छेको अगाडि ननिक्लिनु, तिम्रो काल गर्छ, तिम्रो जिन्दगी सुखमय रहोस्।
मा पक्रेको सर्पलाई चाहिँ दर्शकबिनहरू, यति बेला चाहिँ हामी यो मोरङको उर्लाबारी वार्ड नम्बर 1 लक्ष्मी झार भन्ने स्थानमा यहाँ सर्प घरभित्र भेटियो भनेर चाहिँ यहाँ खबर गर्नुभएकोले गर्दाखेरि हामी यहाँ हाम्रो देव भाइसँग स्नेक रेस्क्यु गर्ने हाम्रो देव भाइसँग हामी चाहिँ यहाँ आएका छौँ।
उतै छ उयो नि त।
यस्तो ठाउँमा रहेछ नि,
अहिले चाहिँ गुजगुजायो है, अहिले गुजगुजायो।
यहाँ घरभित्र छ अरे भनेर
साह्रै फुल त रहन्छ, सानै रहेछ।
कहाँ देखिँदैछ?
बोराभित्र बोरा
ऊ त्यहाँ अघि पुच्छर देख्नु
ल्याउनु त टर्च, नानीहरू यता नआउनु ल।
नानी भाग, अहिले बाहिर निकाल्छु हेर्नु।
म निकालेर देखाइदिन्छु ल
ऊ बोरामा बोराले छेलेको।
ऊ पर ठुलै छ नि, ऊ पर देख्यो कान्छा, ठुलै छ
दाजु, यो सम्हाल्नु। अँ
बोरापट्टि गयो क्या सर्प, बोरापट्टि गयो।
ऊ।
ए यो पनि खिच्नु म हुन्छ, म गर्छु।
यो टर्च टर्च।
लाइट छैन यहाँ, यहाँ भिडियो भइरहेछ यत्रो होला।
त्यही हो त टर्च त। होइन के को पक्रिन्छ,
मकै टेके ल,
यति बेला चाहिँ हाम्रो
पाप नलागोस् है मकै
केही हुँदैन।
देव भाइ चाहिँ सर्प ऊ पर बोरा छेउमा चाहिँ
अन्नको। कतिखेर आएको यो सर्प चाहिँ? यहाँ मान्छे सुत्दैन, त्यही भएर फोहोर हो।
हुँदैन,
खाना खाने बेलामा ए के अरे?
हो त्यहाँ छ,
भागो होला, भाग्नु त पाउँदैन।
ऊ मुनि छ है, हो त्यो मुनि छ।
धामन त सानो त रे
यति बेला चाहिँ हाम्रो देव भाइले धामन सर्प रेस्क्यु गरिराखेको छ। निकै ठुलो रहेको छ। यो घरभित्र यसरी आएको रहेछ। यसले चाहिँ खासै टोक्दैन मान्छे, टोके पनि यसको विष चाहिँ हुँदैन। ल हेर्न सक्नुहुन्छ।
कत्रो रहेछ सर्प पनि सानो मात्रै रहेछ तिमीहरूको काँडे।
ल
ल तपाईहरुको देउता नाग देउता आयो है,
ल डराइराख्नु भएको छ।
नभाग्नु न, भूत देउता हो।
एउटा मात्रै हो।
पूजा गर्नु हुँदैन शिवजीको, नाग पञ्चमीको दिन यहाँ टाँस्नु हुँदैन, उ त्यहाँ टाँसिराख्नु भएको।
टाँसेर के गर्नु त भने त्यस्तो विष छ।
यहाँ नागको पूजा गरेपछि यसरी सर्प घरभित्र आउँछ।
नागको पूजै नगर्नु।
यो धामन सर्प हो।
गर्नु पर्यो नि त, अब यसरी आउँछ नि त।
ल आउनु यता हेर्नु,
ल यहाँ हाम्रो देव भाइले चाहिँ घरभित्रबाट मकैको थाकबाट चाहिँ
नडराउनु।
धामन सर्प चाहिँ रेस्क्यु गरिसकेको छ।
सानो हो यो त।
यो कुन सर्प हो देव भाइ?
यो चाहिँ अङ्ग्रेजी नाम भनेको ऱ्याट स्नेक, नेपाली नाम भनेको धामन सर्प, गाउँघरमा हरिसे पनि भन्ने गर्छ होइन, मुसे सर्प भनेर पनि चिनिन्छ।
यसको चाहिँ विष हुन्छ हुँदैन?
यो सर्पको चाहिँ एकदम विष भनेको चाहिँ जिरो, मान्छेलाई डसिहाल्यो भने केही पनि हुँदैन।
जिरो। ए
कसैले
हामीले थाहा पाएको भए अघि पक्रिन्थ्यौँ नि, अब चाहिँ थाहा भयो।
तपाईँको त अलि यो बोकेको छ होला नि त, त्यसलाई लट्याउने।
ल यो चाहिँ अब
लट्याउने यही हो भन्दाखेरि पत्याउनुहुन्छ? लट्याउने सर्पलाई लट्याउने यस्तो
यो कति बेलादेखि यहाँ थियो घरभित्र?
जडीबुटी केही पनि हुँदैन, मात्र एन्टिभ्यानम हुन्छ।
यो सर्प कति बेला देख्नुभएको तपाईँहरूले?
त्यति अगाडिदेखि हो।
दिदी 12 बजे आजै दिउँसो कि अस्तिदेखि यहीँ घरभित्र थियो होला?
12 बजे आजै थाहा पाएको, गई जानु अब के जानु।
ए ए मुसा खानु आएको हो यो।
मलाई एउटा बोरा दिनुहोस् न
बोरा
ल, नभएको कि यहीँ छोडिदिउँ?
होइन नछोड्नु।
नछोड्नु?
यसले केही गर्दैन, गर्नु त
किन बोलाउनु?
होइन,
तपाईँहरूलाई फाइदा हुन्छ नि यो सर्पले। मुसा सबै खाइदिन्छ, तर अलिकति
बरु मुसालाई दबाई राखिदिनु पर्छ।
छोडिदिउँ नछोड्नु? तपाईँहरूको अन्न धेरै फल्छ नि त, मुसाले कति खान्छ अन्न।
यसलाई के गर्नु तपाईँहरूले लगेर?
यो लगेर हामीले पनि छोड्ने नै हो जङ्गलमा,
जङ्गलमा लगेर छोड्नुपर्ने हुन्छ।
घर आइहाल्छ नि यता।
आउँदैन,
तल ठुलो जङ्गलमा छोडिदिनुहुन्छ नि।
नडराइ आउनु न।
अनि गोबनहरू नै यसरी समाउनुहुन्छ?
नेपालमा पाइने जति पनि विषालु अविषालु सर्प यसरी नै उद्धार गरिन्छ।
न्युज चाहिँ हेरेको थिएँ मैले, आज फर्स्ट हेरेँ।
एकछिन यहाँ भिडियो गर्ने।
तपाईँलाई धन्यवाद।
योभन्दा ठुलो पनि छ अझै।
कहाँ छ देखाउनुहोस् न।
त्यो घुमेको त अब यसको घर भनेको त बाहिरै हो नि त। यो पनि तपाईँको यहाँ आहारा खोज्ने क्रममा आएको हो, मान्छे देखेपछि डराएर लुकेको हो क्या, त्यस्तो मात्रै। तपाईँहरूले यो ढोका खोलेर मान्छे बाहिर भाग्नु भएको भए यो आफै भाग्थ्यो। तर अब डर भनेको भयो, लगाइदिउँ।
ल देख्न सक्नुहुन्छ,
लगाइदिनु अब।
टाउको चाहिँ सानो छ।
धामन सर्प चिन्ने भनेको यस्तो सानो टाउको हुन्छ, एकदम एकदम डर छेरुवा सर्प हो नि यो। मान्छे देख्नुभयो भने चार कोस पर भएको, अहिले यो छोडिदियो भने एकैछिनमा कहाँ पुग्छ, यस्तो स्पिड पुग्छ।
पुग्छ पुग्छ, यो त 10 रुपियाँ हो।
पोहोर देख्नुभयो होला नि त, ऊ त्यहाँ मलाई
योभन्दा त सानो थियो।
ले ले ले, आऊ छिटो हेर्ने,
यहाँ डसेको थाहा छ नि, दाँतै दाँत
अनि यहाँ
ऊ यहाँ हेर्ने अरे,
कसरी झन् देखेछ हौ अर्पिता छिरेको नि।
ठुलै रहेछ नि त।
भाइको नम्बर राख है।
दुलो छैन।
घर चाहिँ हजुर कहाँ हुने नि दाजु?
किसान चोकै हो त।
घर त मिक्लाजुङ हो घर चाहिँ, तर म किसान चोकमा हुन्छु प्रायः।
मोबाइल छ क्या यो भाइको? भनिन्छ, बाध्यता बस पर्छ क्या मार्नलाई।
ठिक छ, आजदेखि चाहिँ सर्प नमार्नु सकेसम्म होइन। सर्प उद्धार गर्ने मेरो नम्बर राख्नु, बोलाउनु होइन।
हजुर।
सर्प सकिन्छ भने बचाएर घरदेखि अब अप्ठ्यारो ठाउँमा छ भने फोन गर्ने, बरु हामी भनिदिन्छौँ यसो यसो गर्नुहोस् भनेर। सर्प चाहिँ मार्नुहुन्न। अनि अर्को कुरा भनेको तपाईँले औषधि बोकेर आउनुभएको छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ गलत हो ल।
मैले भनेको थिएँ, के जान्नु म त होला भनेको थिएँ।
हामीले अहिलेसम्म त्यही त, अहिले चाहिँ हामीसँग केही औषधि छैन र कसैले तपाईँलाई झारफुक गरेर निको हुन्छ भने त्यस्तो भ्रममा नपर्नु र सपेरा सर्प डुलाउनेहरू सपेराहरूले बुट्टी बोकेर तपाईँहरूलाई बेच्छ, कहिले हिरा, यो चाहिँ के अरे सर्पको मणि बेच्छ नि, त्यस्तोको पछि नलाग्नु, सर्पको मणि हुँदैन।
मणि भन्छ कि के भन्छ होइन।
र तपाईँहरूलाई बुट्टी टोकाएर देखायो भने पनि त्यसको पछि नलाग्नु।
हुँदैन।
उनीहरूले भनेको चाहिँ सर्पलाई सर्पको विषदन्त झिकेर, विष थैली झिकेर विष बेगरको बनाएको हुन्छ, अनि टोकाएर देखाइहाले पनि त्यसको पछि नलाग्नु, तपाईँहरू नफस्नु है।
ए
औषधि भनेको सर्पले यदि डसिहाल्यो भने चाहिँ त्यो भनेको एक मात्र एन्टिभेनम हो, सर्पकै विषबाट बनाएको औषधिले मात्रै काम गर्छ।
ए
यदि हामीहरू झारफुक अहिलेको जमानामा पनि धामी झाँक्रीमा लाग्यौँ भने चाहिँ हाम्रो ज्यान जान्छ। विषालु सर्प पऱ्यो भने
मलाई त कति 500को दुइटा पनि दिइरहेको थियो त्यहाँ। अस्ति माफाहरूमा आइरहेको थियो, मैले अनि तेरो राख्दिनँ भनेर अनि पठाइदिएँ।
यस्तो हो, सुरुमा धेरै भन्छ, पैसा भएर घटाउँदै घटाउँदै उनीहरूले 100 रुपियाँमा पनि बेच्छ क्या। त्यो भनेको उनीहरूको कमाइ खाने भाँडो हो।
अनि
तर धेरै धेरै पैसा ठगिराखेको हुन्छ अझै पनि नेपालीहरू होइन, गाउँघरतिर धेरै ठगिराखेको हुन्छ क्या।
हजुर।
यस्तो चाहिँ जनचेतना फैलाउनको लागि पनि हामी भिडियो बनाइराखेको हुन्छौँ नबुझेसम्म। त्यही भएर तपाईँहरू झारफुक कतै पनि नलाग्नु होला। तपाईँहरूले भन्नु होला यस्तो भन्दाखेरि पहिला पहिला झारफुक गरेर निको भएको छ, त्यो भनेको चाहिँ अविषालु सर्पले डसेकोलाई तपाईँको मनलाई शान्ति बनाएपछि पोलेको पनि निको भयो जस्तो फिल हुने भएर त्यस्तो हो।
हस्। निको हुन्छ।
तर विषालु सर्पले डसेको चाहिँ निको हुँदैन।
निको हुँदैन। यो यसले चाहिँ टोक्यो भने त भरसक निको हुन्छ, विष लाग्दैन।
तपाईँहरू कोही पनि विष लाग्दैन। अनि तपाईँहरूलाई म निको पार्छु च्वाटै भन्यो भने त अब यो त अविषालु भएर निको हुनुहुन्छ, तर विषालु सर्प पऱ्यो भने त ज्यान जान्छ, त्यसको जिम्मेवार को हुन्छ?
निको हुन्छ। ज्यान जान्छ।
कोही हुँदैन, आफै हुने हो होइन।
हो नि।
त्यही भएर सर्प झारफुकको पछि नलाग्नु होला है त।
हस् हस् हस्, धन्यवाद।
हुन्छ, हस् त धन्यवाद।
लगिदिनु भयो, आउनुभयो।
सुनिराख्नुपर्छ।
अब।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 1 लक्ष्मी झारमा पक्रेको सर्प चाहिँ अहिले जङ्गलमा लिएर छोड्नका लागि हामी यति बेला जङ्गलमा आएका छौँ। यहाँ हाम्रो सर्प स्नेक रेस्क्यु गर्ने, उद्धार गर्ने।
लिएर यसलाई छोडिदिँदैछौँ। जाऊ गएछौ, मान्छेको अगाडि ननिक्लिनु, तिम्रो काल गर्छ, तिम्रो जिन्दगी सुखमय रहोस्।
यो चाहिँ अघि हामीले उर्लाबारी 1 मा पक्रेको
जाऊ।
सर्पलाई चाहिँ रेस्क्यु गरेर यहाँ जङ्गलमा हाम्रो देव भाइले छोडिसकेछ। जाँदैछ, गयो।
स्वतन्त्र जङ्गलमा अब बाँच्छ।
हल्का आनन्दले गयौँ।